हेलो हाई सेवा नमस्ते, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। सोम सपना भ्लगमा चाहिँ तपाईँहरूले मेरो भिडियो हेरेर लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म ठक्क शङ्खसभामा चाहिँ यो रुद्राक्षको बिरुवा चाहिँ लिन जाँदैछु। लिएर चाहिँ ठक्क अब छोरीको जन्मदिनको अवसरमा चाहिँ रुद्राक्ष बौद्धचित चाहिँ रोप्ने मैले यसो योजना बनाएको थिएँ। त्यही भएर अब चाहिँ म ठक्क खाँदबारीसम्म गएर त्यहाँदेखि बिरुवा लिएर छोरीको बर्थडेको लागि चाहिँ ठक्क जन्मदिनको उमा चाहिँ अवसरमा चाहिँ म रोप्ने छु। ल, हेर्दै गर्नु होला भिडियो। भाइ हामी चाहिँ अहिले लुवाकोटबाट फर्किँदै गरेको, हामी चाहिँ पुग्नुपर्ने भोजपुर है।
हिजो आरी
हामी चाहिँ अब यहाँ कटहर खाने, कटहर रुखको भोगटे कटहर। ओ कटहर खाने नखाने?
वल्लो खसीको खोरमा छ, हिजो निकाल्नै खोलिदिइराखेको मेलो म त बिर्सेँ भयो अहिलेसम्म।
हँ खाने बाजे के अरे? ल कटहर खाने अनुहारहरू यस्तै छ लु।
कटहर खाने अनुहारहरू।
यसलाई चाहिँ आज हामी यहीँ गुवा बनाउने हो।
खसीकोमा हो कि वल्लोमा छ? ऊ त्यहाँ निकालेको रहेछ त, ऊ त्यो सेतो आरी होइन ऊ त्यहाँ
यहाँ ल्याइसक्नुभयो त, ल्याइसक्नुभयो त बाले?
ऊ त घसेटा माथि निकालेको रहेछ त।
कसलाई भन्नुभएको? बाले त निकालिसक्नुभयो त यहाँ।
हिजो मैले बाख्रालाई पानी दिएर त निकाल्नै बिर्सेँ।
कता यता छिरिन्छ पो त काली।
लडिन्छ यो पानी हो।
धुनु पर्यो त्यो अलग्गै गर्दा भइहाल्छ त।
गर्मी छोरी, छोरी पनि कटहर खाने हो। हो
आमा कस्तो मिठो भयो।
हावा पनि मिठो हुन्छ र म त मुखमा लगाएको जिब्रोलाई स्वाद आएको मात्रै मिठो हुन्छ त।
अँ मिठो र नमिठो हुन्छ त, मिठो हुन्छ नि त, मिठो मिठो मिठो।
यता ल्याइदिएर आरीमा आरी लिएर फोरिदियो कि, अनि आरी यहाँ राखिदिनु, यहाँ बिचमा बसेर खानु पर्यो सबैजना।
आ
होला झोक्रोमा चोप लाग्छ धेरै। यो यस्तो
रुद्राक्ष पनि रोप्नु भएको रहेछ।
आइ आइ आइ
आरीमा राखेर फुटाइदिनु, आरीमा राखेर
आरीमै गर्दा भइगयो त त्यहाँ।
चोप लाग्छ भनेर यो आरीमा राखेर फुटाउने कि अनि यहीँ बसेर खाने।
ओ ओ छोरी हेलो, खोइ नक्कली छोरीलाई गर्मी भइसक्यो होला, लेखेको मान्छे बेसीमा झरेको है छोरी। ल आऊ खानु, ल आऊ न यहाँ ल्याउन, बोकेर ल्याउन।
खोयाले केले
हुन्छ यो पहिला सक्यो भने त ल लु
ए मजाले पाएको गर्छ। लु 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 लु, त्यो बिचको चाहिँ यसो निकाली पठाउनु न, निकालिदिनु न।
हुन्छ।
अब है खानु।
के अरे म चोप तानिदिन्छु म।
होइन आरीमै हो, यहाँ छ मैले लिएको। यो चोप झिक्नुपर्छ दाइ भाइ, चोप लाग्छ, त्यसरी पो चोप लाग्छ त यो कटहरको त।
को
त्यो निकाल्नुपर्छ कि अनि पो हुन्छ त। हो त्यसरी।
ए
यो निकाल्नुपर्छ, यो एउटाको ज्ञान हरा हरा यो निकाल्नुपर्छ। यसो गरेर यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गरेर खानुपर्छ।
धेरै कराउनु हुँदैन हौ दिदी,
अनि नभए चोप लागेर अहिले तपाईँको मुख टालिन्छ।
दामी छ अरे कटहर।
हो र दामी छ नि।
कस्तो छ अरे छोरा? औ
लु यो चोप तानेको
छ्या छ्या नमिठो छ लु नखाऊ है। छ्या नमिठो छ लु,
बाबुले मात्रै खानुभयो।
छ्या नमिठो छ, तितो न तितो खा। छ नमिठो रहेछ, नखाऊ ल।
ऊ त्यहाँ बिचमा राखेर सबैतिर खानु न।
ल खोइ त्यहाँ बुन्नु उता सर त यहाँ लु लु खाऊ, झिक्दै देऊ है तिम्रो नानीहरूलाई।
तपाईँको हातमा माटो लाग्यो होला भाइ, पखाल्नुपर्छ।
लु खाऊ है कटहर।
म दिन्छु नानी तिमीलाई है।
तपाईँको हातमा माटो लाग्यो होला, यो पखाल्नु भाइ,
ए खै त नानी
हजुर ए
माटो लागेन?
यस्तो राख्दा हुन्छ।
लागेछ त त्यहाँ थिएछ नि त।
अँ आरीमा माटो छ।
लु खाउँ है खाउँ लु, यहाँ चाहिँ खाउँ ल। छोरी पनि खान्छ लु, हामी चाहिँ कटहर खाइँदैछ ल।
बेलाको यहाँ लगाउनु पुग्छ, पुग्छ है पुग्दैन। लुवाकोटमा त उखु र रुद्राक्ष रहेछ है बढी। हामी पनि रुद्राक्षको बिरुवा लिन आएको।
हजुर,
तपाईँको पनि फलेछ कि केही कासमुखे?
खै
फलेन हाम्रोमा त भाइ, खप्परमा फल्छ भन्छ, हाम्रो त के फल्छ,
अहिले हुन्छ होला नि।
खै फलेको छैन अरूको।
होइन, अहिले चाहिँ म चाहिँ लुवाकोटमा आइपुगेको छु है। रुद्राक्ष। हजुर, ल मेरो विशेष काम चाहिँ यो हो, परिवारसँग घुमघाम गर्दै यहाँ हाम्रो अहिले चाहिँ यो खराङ लुवाकोटमा हाम्रो यहाँ सर हुनुहुन्छ मनोज जिमी, उहाँकोमा चाहिँ मैले बिरुवा साथीलाई भनेको थिएँ, अनि म चाहिँ लिन आएको है। ओइ तिमीहरू आउने होइन, आउन आउने होइन, हेर्न आउन। अँ तँलाई बस भनेको आउने भनेको आउन यहाँ, यो एकछिन हावा खानु पनि आऊ। तपाईँको यो दुइटा त राम्रो देखेँ त मैले,
हजुर,
यो चाहिँ फलेन है यसपालि यो।
यो फलेन, अलिअलि फलेको थियो, स्याम्पल निस्क्यो।
ए मुक्तारको चाहिँ कुन हो?
यता मुगदारको छ, यो हो, फलेको छैन। दुई मुखी यता पर छ,
ए यो चाहिँ मलाई ठिक लाग्यो। अहिले त तपाईँको हाम्रोतिर त पुरा दाना चेपेर अनि सकिसक्छ हौ मान्छेले।
यो त चेप्नु पर्दैन नि, यो नेचुरल हो, यो चाहिँ चेपेको हो।
हजुर, बिरुवा चाहिँ कुन भन्नुभयो?
बिरुवा यहाँ छ, दुई मुखेको यो भयो होइन, होसिङ लाइन, त्यो अर्को पाँच मुखेको यो स्टार हो, यो पनि राम्रो दाना हो।
हजुर हजुर हजुर
यहाँबाट यता छ 14को मुगदारको चाहिँ यो लाइनपट्टि छ। यिनीहरू चाहिँ अलिक सानो सानै छन्, निकै सेभ गरेर लानुपर्छ होइन।
हजुर, यो चाहिँ 14को,
यो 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 यो
यो पल्लो पनि भर्खर राख्नुभएको हो?
यो हजुर भर्खर राखेको अर्को वर्षलाई यिनीहरू
ए
यसरी जोड्नुपर्छ नि त।
हजुर
हेर्नु त है, प्याट्ट बिचमा काटेर यी बिरुवाहरू अब ठुलो भएपछि ट्याक्क जोड्ने, यसरी पलाउँछ।
हजुर, यहीबाट निकाल्नु पऱ्यो होइन?
तपाईँले
होइन होइन, तपाईँहरूले यो गर्दाखेरि अब जस्तै यो भयो, यसको बाटो निकालेर यहाँ जोड्नु पऱ्यो।
भनेको हजुर, अब यो चटक्क काटो मिलाएर ट्याक्क जोडेपछि यसरी पलाइहाल्छ।
त्यही त। हजुर हजुर, यस्तो राम्रो राम्रो
जागिर पनि खाँदै हुन्छ कि छोड्नुभयो? यो सबै दुई दुई वर्षको हुनु, उतो पनि 2 वर्षको
तिनवटा लगेर जानु पऱ्यो म।
लानु न। दुई मुखे चाहिँ नेट कमिने हो क्या हजुर, दुई मुखे चाहिँ नेट कमिने हो।
हजुर, यसलाई त तपाईँको त नि के अरे पुरा घरको छेउमा न त चोरिदिइहाल्ने रहेछ त यो त।
काटिदिन्छु, काटिदिइहाल्छ नि हजुर काटेर।
मेरो घरमा चाहिँ ठक्कै उ छैन क्या, थोरै स्पेस छ। फेरि त्यहाँ चाहिँ बौद्ध चिता रोप्नु आँटेको छु कि मैले।
यता सबै लुगा छ हजुर मेरो त। ए
अनि यो चाहिँ अर्को खेत छ त्यहाँ बजारमै, 13 रोपनी जति त्यहाँ राख्नु पऱ्यो भनेको, अब त्यहाँ डेरा बारेर बसिहाल्नु पऱ्यो। यो कति हो त अहिले नै? यो त कति छ हौ? 39-40 mm छ यो,
छैन, 25 26 25 26।
पछि हुन्छ।
यो पहिलो वर्ष हो कि त्यति खासै फल्दैन हो, दोस्रो वर्षदेखि चाहिँ कण्ठ आउँछ, 25देखि उँभोका छन्।
मैले यो खासै वास्ता पनि गरेको छैन, यस्तो ठुल्ठुलो चाहिँ मैले टिकटकहरू चाहिँ देखिरहेको थिएँ।
कुन कुन लानुहुन्छ भन्नु त ल, मैले भन्छु
ल यो लाने कि यो लाने बेस्ट हो? यो हो ठिक। मैले
तपाईँलाई बेटर चाहिँ म कुन भन्छु भने दुई मुखे लानु, 14को लानु, यो स्टार लानु।
14वटा स्टार भनेको यो,
स्टार भनेको ट्याक्क पाँच मुखेमा यो हो हजुर।
यो अन्त यो फलेको होइन त?
यो अर्कै हो, यो अर्कै हामीले दिङ्लाबाट ल्याएको हो कि, यो मेरोमा फलाएको छैन।
ए हजुर, ल ल तिनवटा दिनुहोस्। ल सर चाहिँ यहाँ म पनि पहिलाको पल्टने, हाम्रो यहाँ सर पनि पहिलाको पल्टने, हामी चाहिँ उपदानमा पुरा, तर पहिलोचोटि आजै भेट भएको है। ल खुसी लाग्यो। विशेष गरी मेरो नम्बर साथी शान्तिराम पौडेललाई धन्यवाद, भेट भयो। ल उहाँले मलाई चाहिँ निकाल्दैन।
यो दुई मुखे
यो दुई मुखे ल मैले पनि पैसा कमाउने अब चाहिँ यता पनि चान्चबाजो मिलाएँ ल, दुई मुखी यता म त ठक्कै हो।
हेर्नु है,
विशेष गरी चाहिँ
अब हुसिङको लानुहुन्छ कि स्थायीको लानुहुन्छ लु भन्नु रोजी।
कति कति त्यो 5-5 नै हो त्यसो भने कुन चाहिँ राम्रो त्यही दिनुहोस्।
लानु यही ल हुसिङै लानु।
हुसिङको त्यही लु दिनुहोस् ल। हुसिङ मलाई त थाहा छैन तर आज थाहा भयो। अब एउटा दुई मुखे तिनवटा चाहिँ लाने मैले।
यो हुसिङ भयो, यो दुई मुखे भयो, अब अर्को 14को लानु।
हजुर यस्तो राम्रो फलेको छ यहाँ चाहिँ हेर्नु होला। यो चाहिँ खराङ, खराङदेखि मुनि लुवाकोटमा
तपाईँले यसलाई चाहिँ सेभ गरेर लानुपर्छ है।
हुन्छ।
यो चाहिँ 14 ल, नौधारको।
त्यो बिरुवा ल है, मैले चाहिँ यो बिरुवा लाँदैछु है ल। अब यसले चाहिँ मैले तपाईँको 5 वर्षमा चाहिँ करोड कमाउनु भनेको यति लाने तिनवटा 6,000 5-5 हजार।
यो चिन्नु है फेरि यो दुई मुखे ल, चिनिराख्नुपर्छ क्या।
हजुर यो दुई मुखे घरमै रोप्नु पर्ने भयो, पर खेतमा त घर नभई नहुने,
घरै छेउमा यस्तै।
नत्र त अरूले उडाइहाल्छ नि।
कुकुरलाई देखेछ अनि तिनवटा हो।
ल छोरी पनि छोरीको जन्मदिनमा रोपिदिने होइन छोरी? यहाँ अन्त तपाईँको
ल
ओ ख्वा यहाँ हेर न, यस्तो तिमीहरूले हेर हेर त यहाँ आउन, खतरा लाग्यो यो चाहिँ।
कुकुरलाई देखेछ क्या अनि
यो 3-4 वर्षमा त ठुल्ठुलो फल्छ है।
हजुर, यो अर्को वर्षदेखि हुन्छ।
यहाँ मुक्तार पनि भइहाल्छ नि होइन यसोमा?
नौधार ज्वाला।
जतिया पनि मुक्तार त भयो ज्वाला।
हजुर,
हाम्रोतिर त पुरा यस्तो किचाएर पर्दै क्लिप लगायो।
ए यो क्लिप यस्तै क्लिप लाएर, यो चाहिँ क्लिप लगाएको हो फेरि। हुसिङ प्रायः चुच्चै हुन्छ।
हुसिङमा चुच्चै हुन्छ।
हजुर,
राम्रो त यही त होला नि।
राम्रो त राम्रो, जाली पुरै टिकटिक हुन्छ नि त यो। यिनीहरूको चाहिँ अर्कै हुन्छ, बोधो बोधो हुन्छ यिनीहरू चाहिँ, तर ठुलो साइजमा त्यत्तिकै गइहाल्छ
अहिले त पुरै क्लिप पनि उतादेखि मगाउँछ कि चाइनादेखि? अहिले त महँगो पर्दो रहेछ है।
चाइनाबाट।
छोरी चाहिँ के हेर्न आएको? कुकुर मात्रै हो?
कुकुरलाई देखेर आहा गर्दैछ।
ल
आँप खानुहुँदैछ यता चाहिँ जनरेटर माथि।
आएको बाजेले फेरि
ने मुखमा खाने ने हातमा यस्तो गरेर अलिकति पक्रिने उतालाई फेरि धारो छ भने यसले ल आँप खाने खा खाऊँ। मिठो रहेछ हौ। यो लास्टमा चाहिँ चिकन हो क्या, भुर्का खानु पर्यो।
भयो ल।
हाम्रो साम्पाङ सर चाहिँ बिरुवा रोप्नुहुँदैछ है, बिरुवा त भान्जा।
झारेको छोरीलाई लिएर यहाँ रोपाउनु पर्छ नि,
हजुर
भित्र चल्ने नि। एउटा छोरीलाई लिएर यहाँ रोपाउनु पर्छ नि। पहिला त मल ल्याउ त।
बिरुवा छोरीको नामको बिरुवा चाहिँ। यता छोरी पनि रमाउँदैछ। ए आबे आबे लडिन्छ छोरा नि, माथि भुजिया खाँदै बस्नु नि।
के को बिरुवा पो यो? बुद्ध, बुद्ध कि बौद्ध भन्छ?
छोरीलाई लिएर त
हजुर।
छोरीको मोबाइल लिएर आउनु। ल हेलो हाई सेवा नमस्कार, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हामी छोरीको जन्मदिनको अवसरमा चाहिँ यहाँ आज चाहिँ हाम्रो नुयाङ्मीको है, नुयाङ्मीको जन्मदिनको अवसरमा चाहिँ हामीले यहाँ बोधचित्त र रुद्राक्ष रोप्ने भनेर हाम्रो छोरी 13 कतिको 13वटा रुद्राक्ष र बोधचित्त रोप्ने भनेर हामीले यहाँ योजनाको बनाएका थियौँ। र आज चाहिँ छोरीको हातबाट यहाँ हामी रुद्राक्ष र बोधचित्त रोप्दैछौँ है। ल बोधचित्त पहिला रोप्ने। ल
खोइ नमस्ते नमस्ते गरिदिनु।
यता यता
दुईवटा अनि एउटा यो रुद्राक्ष, रुद्राक्ष, रुद्र कि रुद्रो।
के जान्नुभएको छ?
यहाँ झर त तिमी पनि ल ठक्क छोरी, अब तपाईँको हातदेखि ठक्क रोप्ने ल छोरी। हेर्नु त यहाँ हेर्नु है ल टक्कै त्यो यो भिडियो देऊ न यस्तो गर्दछ।
मल लगाउनु पहिला कि
अब छोरीको नामको
यहाँ चाहिँ के गम्मै
त्यो प्लास्टिकसँगै रोप्दा चाहिँ हुँदैन,
हुँदै हुँदैन नि।
नहुने रहेछ ला, झरी जाने रहेछ हौ।
आमामा नहुने छ। यहाँ उचालेर त्यहाँ चाहिँ गर्नुपर्छ है।
त्यही त।
ए छोरी आउनु, छोरीको नाममा। ए छोरी ल छोरीले रोप्यो है।
ले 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 भयो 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 लु
ल हाम्रो छोरीले चाहिँ बहुत चित्त रोप्यो है। ल
ल छोरीको नाममा
यस्तो पो हुँदो रहेछ त। ए यो त पछि थपेको रहेछ नि त नि।
माटो। अँ सागबारीमा, सागबारी अलिक सानो भएन उयो।
ल अझै माथि चाहिँ उचाल्नु पर्ने, यो कमरले मारेछ कि।
हो यन्त्रानी आएको पनि छ
ल अझै यो माथि मुनि दबेछ क्या चाहिँ
मकै
पछि थपेको थपेको
त चाहिँ हाम्रो सागबारी नुयाङ्मीलाई नि मजा आउँदैछ आज। यहाँ त छोरी र म चाहिँ यहाँ बारी। ए ऊ पनि फल्नु थालेछ, बोडी पनि।
यता चाहिँ लगाइदिनु पर्छ है त, यहाँ गाडेर के।
पा हाम्रो बोडी फल्दैछ। त फापरको साग हुँदैछ, मुला। पा हाई गरिदिनु, हाई हाई हाई। हामी चाहिँ अहिले बारी आएको भन्नु।
छोरीको नामको। ल ऐ
छोरी र म चाहिँ काँक्रा खाँदैछौँ।
सानो काँक्रा भेटाएर मलाई पनि रानी आ मिठो। म्यामको बाबा चाहिँ बिरुवा रोप्नुहुँदैछ, हामी चाहिँ यहाँ हेर्ने, मामु छोरी चाहिँ हेर्ने हो यसरी। फापरको साग पनि खाने बेली भयो। मच्छरले टोक्यो, रानीलाई पनि टोकिसक्यो होला मच्छरले।
बेटुलाई।
अर्को रोपिसक्नु भयो, अर्को पनि रोपिसक्नु भएको।
दुईवटा बनाउनुपर्छ।
टिपेर।
यहाँ मुला पनि हुँदैछ, चिप्ले भेन्डी।
यो लामो यो दुई दुई टुक्रा बनाएर त हुँदैन किन। ओहो छोरी छोरी, यो चाहिँ माटो यता चिम्टे भएछ क्या।
अब यता हाम्रो फर्सी फल्नु आँट्यो, फर्सी अनि तरकारी खानुपर्छ फलेर, फलेपछि तरकारी खानुपर्छ। खोइ मलाई पनि। ज्ञानी छोरी हो नि त नि।
साथी गणेशले पनि हिजो फोन गरेको थियो मलाई। अस्ति पनि चारवटा जग्गा चाहिँ साथी साथी त्यहाँ यसो नानीहरू बस्ने घर बनाउनुको लागि भन्दैछ। अनि अनिल चाहिँ सबै म त भाइलाई दिइसकेको, त्यो त भाइलाई सोध्नु।